आज हामी लामो सम्बन्धको त्यो महत्वपूर्ण पक्षको बारेमा कुरा गर्नेछौं जुन हामी प्राय अनदेखा गर्छौं। के तपाईले कहिले सोच्नु भएको छ कि लामो र सफल सम्बन्धको वास्तविक पहिचान के हो? हो, यो केवल माया र विश्वास मात्र होइन, बरु समस्याहरूलाई सही तरिकाले बुझ्नु र आफ्नो गल्तीहरूलाई मान्ने साहस पनि हो। त्यसैले आजको यस भिडियोमा हामी यस विषयमा गहिरो छलफल गर्नेछौं। लामो सम्बन्धमा समस्याहरू आउनु स्वाभाविक हो। कुनै पनि सम्बन्ध उत्तम हुँदैन। तर वास्तविक मुद्दा यो हो कि हामी ती समस्याहरूलाई कसरी सम्हाल्छौं। के हामी तिनीहरूलाई अनदेखा गर्छौं वा तिनीहरूलाई बुझ्ने प्रयास गर्छौं? समस्याहरूलाई बुझ्नु भनेको हामीले आफ्नो साथीको भावनाहरू, उनीहरूको दृष्टिकोण र उनीहरूको समस्याहरूलाई गम्भीरतापूर्वक लिनु हो। यो नै त्यो पहिलो कदम हो जसले सम्बन्धलाई मजबुत बनाउँछ। प्राय हामी आफ्नो अहंकारको कारण आफ्नो गल्तीहरूलाई मान्नबाट टाढा हुन्छौं। तर के तपाईलाई थाहा छ कि आफ्नो गल्ती मान्नुले सम्बन्धलाई अझ गहिरो बनाउँछ? जब हामी आफ्नो गल्ती स्वीकार्छौं, यसले हाम्रो साथीलाई यो एहसास दिलाउँछ कि हामी उनीहरूको भावनाहरूको कदर गर्छौं। यो एक प्रकारको विश्वास र सम्मान सिर्जना गर्छ जसले सम्बन्धलाई लामो समयसम्म टिकाऊ बनाउँछ। समस्याहरूलाई बुझ्न र आफ्नो गल्ती मान्नको लागि सबैभन्दा आवश्यक खुला संचार हो। कुराकानी बिना कुनै पनि सम्बन्ध अगाडि बढ्न सक्दैन। त्यसैले आफ्नो साथीसँग खुल्ला कुराकानी गर्नुहोस्। उनीहरूको कुरा सुन्नुहोस् र आफ्नो कुरा शान्तिपूर्वक राख्नुहोस्। यो नै त्यो तरिका हो जसले सम्बन्धलाई अझ मजबुत बनाउँछ। लामो सम्बन्धमा सानो सानो कुराको धेरै महत्व हुन्छ। कहिलेकाहीँ एउटा सानो गल्ती पनि ठूलो समस्या बन्न सक्छ। त्यसैले आफ्नो साथीको सानो सानो कुराको ध्यान दिनुहोस् र तिनीहरूलाई महत्व दिनुहोस्। यो सानो प्रयासहरू नै सम्बन्धलाई विशेष बनाउँछ। त्यसैले साथीहरू, लामो र सफल सम्बन्धको राज यही हो कि हामी समस्याहरूलाई बुझौं, आफ्नो गल्तीहरूलाई मानौं र एक अर्कासँग खुल्ला कुराकानी गरौं। यो नै त्यो आधार हो जसले सम्बन्धलाई मजबुत र टिकाऊ बनाउँछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। भेटौँला अर्को नयाँ भिडियोमा, त्यसम्म खुसी रहनुहोस् र माया बनाइराख्नुहोस्। धन्यवाद।